देशमा व्याप्त भ्रष्टाचार विरोधमा गएको भदौ 23 र 24मा भएको जेनजी आन्दोलनमा 70 भन्दा बढीले ज्यान गुमाएका छन् भने सयौं घाइते भएका छन्। घाइतेहरूको राजधानीका विभिन्न अस्पतालहरूमा उपचार भइरहेको छ। कतिपय घाइतेहरू उपचार भएर डिस्चार्ज भएका छन् भने कतिपय घाइतेहरूको अस्पतालमा उपचार भइरहेको छ। काठमाडौँ उपत्यकाको civil hospital, KMC hospital, teaching hospital लगायतका हस्पिटलमा उपचार भइरहेको छ। घाइतेहरूको स्वास्थ्य अवस्था बुझ्नको लागि आज हामी हस्पिटल आएका छौँ।
अवस्था सुधार क्रम एकदम राम्रो छ, एकदमै। अब चाहिँ छिटै नै घर जानेछु, दसैँ अगाडि नै।
अहिलेको सरकारबाट चाहिँ के अपेक्षा गर्नुहुन्छ त?
सरकारबाट अपेक्षा भनेको चाहिँ संविधान संशोधन हो, अरू त के हुनु नै, संविधान संशोधन हुनु पर्यो। राष्ट्रिय अब भनौँ न धेरै कुरा नि संविधान संशोधनमा नि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुनु पर्यो, प्रदेश खारेज हुनु पर्यो, यो समानुपातिक खारेज हुनु पर्यो, यो पुरानो योभन्दा जति पनि योभन्दा अगाडिका दलहरू छन् यो सबैलाई छानबिनको दायरामा ल्याउनै पर्यो। एक एक व्यक्तिलाई, अब ठुलो नेता होस्, सानो नेता होस्, सामान्य होस्, प्रत्येक कर्मचारीलाई छानबिन हुनु पर्यो।
हामीले तिरेको कर खै भन्ने त्यो दुईवटा बोकेर गएको थिएँ। अनि गएँ त्यहाँ, अनि अगाडि त्यही स्लोगन देखाइरहेको थिएँ। देखाउँदा देखाउँदै अनि पुलिसहरू आए, अनि त्यस पछाडि लाठीचार्ज गर्न थाले। अनि त्यस पछाडि लाठीचार्ज गर्न थालिसकेपछि मभन्दा अगाडि एउटा स्टुडेन्टलाई ड्यामकी ड्याम कुट्न थालेछ। अनि मलाई पनि रिस उठ्यो। अनि त्यस पछाडि म गएँ, अनि मलाई पनि एक लाठी हान्यो। अनि मैले म विद्यार्थी हो भने जङ्गेँ। त्यस पछाडि मलाई त्यो लाठी हाने देखेपछि फेरि अरूहरू सबैजना जङ्गिनु भयो। अनि उहाँहरूले ढुङ्गाले पार्लियामेन्टमा प्रहार गर्नु।
के यो
पहिला चाहिँ अब 10 दिनसम्म चाहिँ हाम्रो यो घाउको पाकेको सबै निको पार्न राख्यो। 5 दिन अगाडि चाहिँ अपरेसन थियो मेरो। आज चाहिँ पाँचौँ दिनमा चाहिँ अब यो मोबिलिटी पनि अनि थेरापी पनि गरेर चाहिँ अहिले धेरै सुधार भइसक्यो। हाम्रो यति मात्र हो कि करप्सन फ्री देश होस्। वर्षौँदेखि हामी सानो हुँदादेखिको अहिलेसम्म करप्सन भएको भएकै छ, त्यो जडैबाट निकाल्नु पर्यो। त्यही मागमा एउटा पिलर भएर गएको हो होइन, प्रमुख कुरा। र देशमा चाहिँ अब त्यो पछि चाहिँ अब कुनै पनि त्यो करप्सन अनि नराम्रो नियत भएको नेता अथवा मान्छे त्यो पोजिसनमा नजाओस् भन्ने हिसाबले सपोर्ट गर्न गएको।
जसले घटना यो घटायो नि उसलाई चाहिँ पक्राउ पुर्जी जारी गरेर पहिला भने हाम्रो जेल हालेपछि मात्रै अनि सबभन्दा ठुलो हाम्रो शहीद परिवारदेखि लिएर हाम्रो घाइते परिवारलाई चाहिँ अलिकति मलमपट्टि हुन्थ्यो कि भन्ने हाम्रो आशा हो। अब त्यसमा मैले गृहमन्त्रीसँग नि कुरा गरेको थिएँ टेलिभिजन संवाद, यदि गर्न सक्नुहुन्न भने उहाँलाई राजीनामा नै हामीले माग्ने के हो गरिरहेछौँ।
यदि तपाईँहरूले त्यो भ्रष्टाचारी नेताहरूलाई चाहिँ तपाईँहरूले समाएर भित्र हाल्न सक्नुहुन्न भने हिजोको दिनमा त्यही भ्रष्टाचारीहरूले चाहिँ तपाईँहरूलाई कुनै न कुनै ठाउँमा हेल्प गरेको थियो होला, होइन? त्यो भए हुनाले चाहिँ आजको दिनमा तपाईँहरू समाउन चाहिँ सक्नुहुन्न। फुल आन्तरिम सरकारको लागि चाहिँ चुनौती हो कि यदि तपाईँहरूले सही तरिकाले गर्नुहुन्न भने यो आन्तरिम सरकार ल्याउने पनि हामी हो। जबसम्म माग पुरा हुँदैन तबसम्म यो कुनै चुनाव हुने त कुरै छोडिदिउँ। जतिजना झोले कराए पनि, जतिजना जोसुकै कराएर, जति उफ्री पाफ्री गरेर जेसुकै गरे पनि यो चुनाव हुनेवाला छैन। यदि चुनाव हुन्छ भने अरूको म भन्न सक्दिनँ, यो 74मा 75 थपिन्छ, म थपिन्छ, म शहीद भइसकेपछि होला, छुट्टै कुरा छ। तर यो चुनाव कुनै हालतमा नै हुँदैन।
भदौ 23 र 24 गते जेनजी युवाहरूको आन्दोलनको क्रममा उहाँहरू घाइते भएर जम्मा 84 जना बिरामीहरू काठमाडौँ मेडिकल कलेजमा आउनुभएको थियो र दुईजना व्यक्तिहरू चाहिँ सिरियस अवस्थामा आइपुग्नु भएको, जसलाई गोली लागेको थियो, उहाँहरू दुईजना बिरामी एक्सपायर हुनुभयो, उहाँहरूको निधन भयो। र हामीले इमर्जेन्सीमा हाम्रो टोटल मेन पावर भिडाएर ती बिरामीहरूको घाइतेहरूको उपचार हामीले राम्रो ढङ्गले प्रबन्ध गऱ्यौँ र अरू धेरै बिरामीलाई बचाउन पनि काठमाडौँ मेडिकल कलेज सफल भएको छ।
उपचाररत घाइतेहरूको स्वास्थ्य अवस्थामा केही सुधार आएको छ। हस्पिटलले उपचार जारी राखेको छ। चिकित्सकहरूको निरन्तर प्रयत्नसँगै घाइतेहरूको स्वास्थ्यमा सुधार होस् भन्ने सबैको अपेक्षा छ। इमेज समाचारका लागि क्यामेरामा भूपेन्द्र खड्काका साथ कृति रिजाल, काठमाडौँ।